वर्ग 18, मल वर्ग, गाथा 235। पाली। पण्डुपलासोबदानिसि एमपुरिसापि च ते उपट्ठिता उए योग मुखे च तिट्ठसि पाथेययं पिच ते न विज्जति। भावार्थ, अब तिमी पहेँलो पात जस्तै पुरानिएका छौ। तिम्रो अगाडि यमदूतहरू पनि उपस्थित भइसकेका छन्। तिमी बिछोडको मुखमा उभिएका छौ र तिमीसँग बाटो खर्च पनि छैन। गाथा 236। गाथा 235कै कथा प्रसङ्गमा भगवानले दिनुभएको उपदेशसँग सम्बद्ध गाथा। पाली। शोकरोहि दीपम अत्तनो खिप्पं वायं पण्डितो भव निदन्त मलो अनङ्गणो दिव्यम अरि ए भूमिम यहसि। भावार्थ, आफैलाई आत्मरक्षाका लागि एक टापु बनाऊ वा मोक्ष मार्गको पथ प्रदर्शक बत्ती स्वरूप बनाऊ। द्रुत गतिमा अभ्यास गरेर विद्वान बन। सबै मल धोएर निष्पाप बनेका तिमी दिव्य आर्य भूमिमा पुग्नेछौ। गाथा 237। गाथा 235कै कथा प्रसङ्गमा भगवानले दिनुभएको उपदेशसँग सम्बद्ध गाथा। पाली। उपनीत वयोचदा निसि सम्पयातोसि यमस्स सन्तिके वासोपि च तेन अति अन्थतरा पाथे एयं पिच ते न विज्जति। भावार्थ, अनि अब तिम्रो आयु समाप्त भएको छ। यमराजको समीप पुगिसकेका छौ। तिम्रो लागि बाटामा कुनै बास छैन र बाटा खर्च पनि छैन। गाथा 238। गाथा 235कै कथा प्रसङ्गमा भगवानले दिनुभएको उपदेशसँग सम्बद्ध गाथा। पाली। शोकरोहि दीपम अत्तनो खिप्पं वायं पण्डितो भव निदन्तमलो अनङ्गणो न पुनम जाति जरम उपेहिसि। भावार्थ, आफैलाई एक दीप टापु बनाऊ, आत्मदर्शनको दीप प्रकाश बनाऊ, द्रुत गतिमा अभ्यास गरेर विद्वान बन। सबै मल धोएर निष्पाप बनेका तिमीलाई फेरि जन्म, बुढ्यौली र मृत्युको अवस्था प्राप्त हुने छैन। गाथा 239। पाली। अनुपुब्बेन मेधावी थोकम थोपम खणे खणे कम्मारो रजतस्येव निधम्मे मलम अत्तनो। भावार्थ, कुनै स्वर्णकारले चाँदीको कसर निखारेर फाले झैँ ज्ञानी पुरुषले कर्मिक रूपमा थोरै थोरै छिन छिनमा आफूभित्रको कसर धोएर निखार्नुपर्छ। भावार्थ, कुनै स्वर्णकारले चाँदीको कसर निखारेर फाले झैँ ज्ञानी पुरुषले कर्मिक रूपमा थोरै थोरै छिन छिनमा आफूभित्रको कसर धोएर निखार्नुपर्छ। गाथा 240। पाली। अयेसाव मलं समुट्ठितं तदुट्ठायेतम एव खादति एवं अति धोनचारिणं सककम्मानि नयन्ति दुर्गतिम। भावार्थ, जसरी खियाले फलामबाट उब्जेर फलामलाई नै खाइदिन्छ, त्यसै गरी सदाचारको उल्लङ्घन गर्ने व्यक्तिलाई आफैबाट भएको कर्मले आफैलाई खाई दुर्गतिमा पुर्याउँछन्। गाथा 241। पाली। असज्ज असज झाए मलामन्ता अनुष्ठान मलाघरा मलम्बण अणस्सको सज्जम पमादो रखतो मलम। भावार्थ, पाठ र स्वाध्याय नगर्नु मन्त्रहरूको मल हो। पाठ र स्वाध्याय नगर्नु मन्त्रहरूको मल हो। उन्नतिको प्रयास नगर्नु गृहस्थको र नियमित बढार कुडार एवं मर्मत सम्भार नगर्नु घरको मल हो। अल्छी हुनु शारीरिक सौन्दर्यको मल हो र असावधानी पाले रक्षकको मल हो। पाठ र स्वाध्याय नगर्नु मन्त्रहरूको मल हो। उन्नतिको प्रयास नगर्नु गृहस्थको र नियमित बढार कुडार एवं मर्मत सम्भार नगर्नु घरको मल हो। अल्छी हुनु शारीरिक सौन्दर्यको मल हो र असावधानी पाले रक्षकको मल हो। गाथा 242 पाली। मल इत्थिया दुच्चरितं मच्छेरं ददतो मलं मलाबे पापका धम्मा अस्मिं लोके परमहि च। भावार्थ, नारीहरूको मल खराब चरित्र वा दुराचार हो। दानीहरूका मल कन्जुसाइ हुन्। पापपूर्ण कार्यहरू यो लोक र परलोकका मल हुन्। गाथा 243। गाथा 242कै कथा प्रसङ्गमा भगवानले दिनुभएको उपदेशसँग सम्बद्ध गाथा। पाली। ततो मलामलतरम अविज्जा परमं मलम एतं मलं पहत्वान् निम्ममला होत भिक्खवो। भावार्थ, मलहरूमा सबैभन्दा अधिकतर मल अविद्या हो, भिक्षुहरू हो। यो अविद्याको मललाई परित्याग गरी निखारेर निर्मल मल रहित बन। गाथा 244। पाली। सुजीवम अहिरिकेन काकसुरेण धंसिना पखन्दिना पगब्बेन सङ्किलिट्ठेन जीवितम। भावार्थ, लाज हराएको कौवा जस्तै सुरो, स्वार्थी, बाठो, अर्काको अपकारक, कुभलो गर्ने, घृणित, विवेकहीन, अविचारी र पापी भएर जीवन बिताउन सजिलो छ। लाज हराएको कौवा जस्तो सुरो, स्वार्थी, बाठो, अर्काको अपकारक, कुभलो गर्ने, घृणित, विवेकहीन, अविचारी र पापी भएर जीवन बिताउन सजिलो छ। गाथा 245। गाथा 244कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। भावा पाली। हिरिमता च दुज्जीवं निच्चं शुचि गवेषिणा अलिलेन अपगवेन शुद्धाजीवेन पश्यता। भावार्थ, लज्जावान, निरन्तर पवित्रताको खोजी गर्ने, सचेत, सतर्क, शुद्ध जीविका भएको तथा विचारशील मान्छेको जीवन कठिनतापूर्वक बित्दछ। लज्जावान, निरन्तर पवित्रताको खोजी गर्ने, सचेत, सतर्क, शुद्ध जीविका भएको तथा विचारशील मान्छेको जीवन कठिनतापूर्वक बित्दछ। गाथा 246। यो पाणम अतिपातेति मुसावाद च भासति लोके अदिन्नम आदियति परदारं च गच्छति। भावार्थ, प्राणीहरूको हिंसा गर्ने, झुटो बोल्ने, नदिएको कुरा पनि जबरजस्ती खोसेर लिने एवं चोरी गर्ने, अर्काकी स्त्रीमा आँखा लगाएर गमन गर्ने मानिसले 247 गाथा 246कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। सुरामेरयपान च यो नरो अनुयुञ्जति इधेव मे सुलोकस्मिं मूलं खणति अत्तनो। भावार्थ, अनि जो व्यक्ति मदिरा एवं नशालु पदार्थको सेवन उपभोग गर्दछ त्यस्ताले यही संसारमा नै आफ्नो जरो आफै खन्छ उखेल्दछ। जो व्यक्ति मदिरा एवं नशालु पदार्थको सेवन उपभोग गर्दछ त्यस्ताले यही संसारमा नै आफ्नो जरो आफै खन्छ। गाथा 248। गाथा 246कै कथा प्रसङ्गमा भगवानले दिनुभएको उपदेशसँग सम्बद्ध गाथा। पाली। एवं भो पुरिस जानाहि पाप धम्मा असंयता मातं लोभो अधम्मो च चिरं दुःखाय रन्धयुम। भावार्थ, हे पुरुष, संयम रहित पाप कर्म यस्तै हुन्छन्। यो कुरा जान, यस्तो कुरा सधैँ हेक्का राख कि लोभ र अधर्मले तिमीलाई लामो समयसम्म दुःखमा डोराएर लतारेर लैजान्छन्। गाथा 249। पाली। ददाति ये यथा सद्धं यथापसाधनं जनो तत्थ यो मङ्कु भवते परेशं पानभोजने नसो दिवा वारतिं वा समाधिं अधिगच्छति। भावार्थ, मानिसहरूले आफ्नो श्रद्धा र इच्छाअनुसार दान दिन्छन्। अरूको खानपान देखेर जसको चित्त असन्तुष्टिले असह्य भएर मन भित्रभित्रै जल्दछ, त्यस्ता मानिसले दिन होस् या रात कुनै पनि बेला पनि एकाग्रता प्राप्त गर्न सक्दैनन्। गाथा 250। गाथा 249कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। एष च यतं समुच्छिनं मूलगच्चं समुहतं सबे दिवा बारतिं वा समाधिम् अधिगच्छति। भावार्थ, यस्ता विचारहरू जसका नष्ट भएका छन् अथवा जरैदेखि उखेलिएका छन्, उसले दिनमा र रातमा पनि शान्ति प्राप्त गर्दछ। गाथा 251। पाली। न अत्थि रागसमो अग्गि न अत्थि दोषसमो गहो न अत्थि मोहसमं जालं न अत्थि तण्हासमा नदी। भावार्थ, राग समान आगो छैन, द्वेष समान ग्रह छैन, मोह समान जाल छैन र तृष्णा समान नदी छैन। राग समान आगो छैन, द्वेष समान ग्रह छैन, मोह समान जाल छैन र तृष्णा समान नदी छैन। गाथा 252। भाव पाली। सुदस्सं बज्जं अएसं अत्तनोपनदुद्दसं परेसं हि सोबज्जानि ओपुनाति यथाम्भूसं अत्तनोपनछादेति कलिम्बकितवासठो। भावार्थ, अरूको दोष देख्न सजिलो हुन्छ तर आफ्ना दोष देख्न गाह्रो हुन्छ। त्यस्तो मान्छेले अरूकै दोषहरूलाई भुस जस्तै उडाउँछ तर आफ्नो दोषहरूलाई कपटी जाल झेली जुवाडेले तासका पत्ती लुकाए जस्तै गरी ढाक्दछ। अरूको दोष देख्न सजिलो हुन्छ तर आफ्ना दोष देख्न गाह्रो हुन्छ। त्यस्ता मान्छेले अरूकै दोषहरूलाई भुस जस्तै उडाउँछ तर आफ्ना दोषहरूलाई कपटी जाल झेली जुवाडेले तासको पत्ती लुकाए जस्तै गरी ढाक्दछ। गाथा 253। पाली। परबज्जानुपस्सी निच्चं उज्झानसयिनो आसवा तस्स बड्ढन्ति आरासो आसवक्खया। भावार्थ, अरूका दोष देख्ने र कोट्याइरहने तथा चुक्ली लगाउने चेतना भएका मानिसहरूको चित्तका मल कसरहरू बढ्छन्। उसका वासनारूपी आस्रवहरूको विनाश त धेरै टाढाको कुरा हुन्छ। अरूका दोष देख्ने र कोट्याइरहने तथा चुक्ली लगाउने चेतना भएका मानिसहरूको चित्तका मल कसरहरू बढ्छन्। उसका वासनारूपी आस्रवहरूको विनाश त धेरै टाढाको कुरा हुन्छ। गाथा 254 पाली। आकाशे च पदं न अत्थि समणो न अत्थि बाहिरे पपं चाभिरता पजा निप्पपं तथागता। भावार्थ, आकाशमा कुनै बाटो हुँदैन। बुद्धको अनुशासनभन्दा बाहिर श्रमण हुँदैनन्। आम मानिसहरू प्रपञ्चले ग्रस्त छन्, तर तथागत बुद्धहरू प्रपञ्चरहित छन्। गाथा 254 55। गाथा 254कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली। आकाशे च पदं न अत्थि समणो न अत्थि बाहिरे सङ्खरा सस्सता न अत्थि न अत्थि बुद्धानमिञ्जितम्। भावार्थ, आकाशमा कुनै बाटो हुँदैन। बुद्धको अनुशासनभन्दा बाहिर श्रमण हुँदैनन्। संस्कारहरू शाश्वत हुँदैनन्। बुद्धहरूमा चञ्चलता हुँदैन। Essence. There's no track in space. No contemplation is possible beyond Buddha's discipline. Fabrications are not eternal. No wavering is found in Tathagata. Thank you. धन्यवाद।